प्रतिनिधि सभाका नवनिर्वाचित 274 जना सांसदले आज शपथ लिँदैछन्, जसमध्ये 47 जना सांसदले नेपाली बाहेकका भाषामा शपथ लिने तयारी गरेका छन्। 47 जना सांसदले 17वटा मातृभाषामा शपथ लिने तय भएको संसद सचिवालयले जनाएको छ। प्रतिनिधि सभाका नवनिर्वाचित 274 जना सदस्यको शपथ ग्रहण बिहिबार दिउँसो 2 बजे हुँदैछ। प्रतिनिधि सभाका सबैभन्दा ज्येष्ठ सदस्य काङ्ग्रेस नेता अर्जुन नरसिंह केसीले सांसदहरूलाई शपथ गराउनेछन्। केसीले हिजै राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएका थिए। संवैधानिक व्यवस्था अनुसार संघीय संसदका प्रत्येक सदस्यले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि शपथ लिनुपर्ने हुन्छ। मातृभाषामा पनि सांसदहरूले शपथ लिन पाउनेछन्। यसका लागि सचिवालयले तोकेको समय सीमाभित्र सम्बन्धित सांसदहरूले त्यसको जानकारी गराउनु पर्ने प्रावधान रहेको छ। सोही अनुसार मातृभाषामा शपथ लिन चाहने सांसदहरूलाई त्यसको जानकारी पनि संसद सचिवालयले सूचित गरेको थियो। जस अनुसार 47 जना सांसदले नेपाली बाहेकको मातृभाषामा शपथ ग्रहण गर्ने जानकारी संसद सचिवालयलाई गराएको संसद सचिवालयका प्रवक्ता एक राम गिरीले जानकारी गराएका छन्। श्रम संस्कृति पार्टीका 7 जना सांसदले 4वटा मातृभाषामा शपथ लिने तयारी गरेका छन्। अध्यक्ष हर्क साम्पाङले भने नेपाली भाषामै शपथ लिने सो पार्टीले जनाएको छ।